यहाँ आउनुभएका हाम्रा वरिष्ठ साहित्यकार, कवि, कवयित्री, लेखक, हाम्रा स्कुलका प्रेसिडेन्ट सर जोर्डन, हाम्रा स्कुलका प्राध्यापिका सुश्री प्रियङ्का शर्मा र मेरो कलिग्स अथवा हाम्रा टिचर र सबै मेरा प्यारा स्टुडेन्टहरू, तपाईँ सबैलाई नमस्कार। अनि यसरी आज वरिष्ठ साहित्यकार, कवि, कवयित्रीहरूको अगाडि यसरी म सानो व्यक्ति उभिँदाखेरि गीतै नबजी आफ्नो हृदय अनि शरीरका रौँहरू चाहिँ नाच्दै रहेछ। भन्नुको मतलब चाहिँ शरीर काम्दै रहेछ। र यसरी तपाईँहरूको अगाडि मेरो कवितालाई वाचन अथवा प्रस्तुत गर्नु पाउँदा म आफैले भाग्यशाली ठान्दछु। हिजो मात्र मैले सोच्दैछु कुन चाहिँ कविता वाचन गर्नुपर्ने, यत्रो ठुलो साहित्य गोष्ठी भइरहेको छ। अनि मैले चाहिँ कविता लेख्ने एउटा इन्सपिरेसन मेरो सर जो कुमुदिनी होम्सको हुनुहुन्छ, सीताराम काफ्लेज्यू, म क्लास 6 हुँदाखेरि उहाँले मलाई इन्सपायर गर्नुभएको हो। त्यो समय उहाँले लक्ष्मी प्रसाद देउवालले लेख्नुभएको गरिब कविता हामीलाई सिकाउनु हुँदै थियो र त्यस समय मैले पनि गरिब र धनी बिचको भिन्नता विषय लेखेर सानो दुई पङ्क्ति लेखेको थिएँ। उहाँले पढ्नुभएर अझै मलाई इन्सपायर गर्नुभयो। भनिन्छ कविले कविता बनाउँदैन, तर कविताले चाहिँ कविलाई बनाउँछ भनेर भनिन्छ। मैले यो भनौँ न एउटा यो सेन्टेन्स मैले स्कुलमा हुँदाखेरि सुनेको। म त्यस्तो साह्रै लेख्ने लायकको एउटा कवि पनि होइन, तर मलाई लेख्न मनपर्छ। म त्यति बोल्न पनि आउँदैन, बेसी बोल्नुभन्दा पनि ज्यादा म काम गर्छु। अनि हिजो मात्र सोच्थेँ कुन चाहिँ कविता, अब यहाँ कवितै कविता छ, कुन चाहिँ पढ्नु पर्नु अथवा कुन चाहिँ वाचन गर्नु। कतिवटा कविताहरू एसएमआई स्कुलको म्यागजिनमा, कुमुदिनी होम्सको म्यागजिनमा, अनि कति क्रिस्चियन जगतको कतिवटा म्यागजिनमा पनि प्रकाशित भएको छ। र एउटा कविता मैले लेखेको थिएँ लकडाउनको बेलामा, अनि त्यो पनि अलिकति पुरानो भइदियो। अनि फेरि सबैलाई ताजै मनपर्छ, अनि ताजा कविता अस्ति भर्खर मैले लेखेँ, त्यो पो वाचन गरौँ कि जस्तो लाग्यो। फेरि आज साहित्य गोष्ठी हो, त्यो खालको कविता सुट गर्छ कि गर्दैन जस्तो पनि लाग्यो। फेरि आफूले आफूलाई क्वेसन क्या। अनि फेरि त्यो कविता अर्कै प्रकारको छ, अलिक रोमान्टिक। कवि भएपछि रोमान्टिक पनि हुनुपर्दो रहेछ, शिक्षक भएपछि। अनि हाम्रो स्कुलको यसरी नै कविता वाचन प्रतियोगिता भइरहेको थियो। त्यसमा अब मैले पनि भन्नुपर्ने कविता, अब सबै कविताहरू पुरानो छ, कतिवटा कविताहरू मैले वाचन गरेँ भने स्टुडेन्टलाई पच्दैन पनि, अहिलेको यो जेनेरेसनको स्टुडेन्टलाई। अनि मेरो ब्याचलर भएको कारणले होला सायद, अहिलेसम्म बिहा गरेको छुइनँ, ब्याचलर भएको कारणले गर्दाखेरि होला सायद यस्तो हुँदो रहेछ, शिक्षा एउटा ठाउँमा अनि आफ्नो जीवन बाँच्ने शैली आफ्नो ठाउँमा। अनि एउटा यस्तो कुरा भयो, मेरो आफू आफन्त माथि कालिम्पोङमा बित्नु भएको थियो। अनि सबै काम भइसकेर म कालिम्पोङको बस स्ट्यान्डमा पुगेको थिएँ टिकट काट्न भनेर।
म चाहिँ सालुगढा बस्छु अनि त्यसरी नै त्यहाँ टिकट काट्न गएको थिएँ। त्यहाँदेखि खासमा यो कविता चाहिँ सुरु हुन्छ। अनि त्यो कविता वाचनमा कविता भन्नुपर्ने, अनि नानीहरूलाई इन्सपायर पनि गर्नुपर्ने, प्रोत्साहन पनि दिनुपर्ने है, किनभने नानीहरू भविष्यको कर्णधारहरू हो, उनीहरू नै भविष्यको साहित्यकार, लेखक, कवि, कवयित्रीहरू हो, होइन? अनि मैले बाचा गरेँ कि अब होइन, मेरो जीवनमा सानो भएको एउटा घटना चाहिँ कवितामा लेखेर चाहिँ म प्रस्तुत गर्छु अनि कविता वाचन प्रतियोगितामा चाहिँ म भन्छु भनेर चाहिँ त्यो कविता मैले एक दिनमै लेखी पठाइदिएँ। अनि कविता यस्तो छ, सायद अनर्थ नमान्नुहोस्, अघि मैले भनिहालेँ यहाँ हाम्रो मनोज बोगटीज्यू मैले टिभीमा मात्रै देखेको र आज यसरी देख्न पाउँदा धेरै खुसी लागेको छ। तपाईँहरू यहाँ हाम्रो सर लाई म पहिलादेखि चिन्दछु। र त्यसै गरी म नानीहरूलाई के भन्न चाहन्छु भने चाहिँ, यहाँ सुन तिमीहरू सबै, आज यो साहित्य गोष्ठी भइरहेको छ र यस गोष्ठीमा प्रख्यात कवि, कवयित्री, लेखक, लेखिकाहरू यसरी जम्का भेट भेला भएका छन्। तिमीहरूले यो सोच्नुपर्छ कि उहाँहरूलाई देख्न पाउँदा, उहाँहरूलाई भेट्न पाउँदा तिमीहरू आफै भाग्यशाली हुनुपर्छ। अहिले सिलगढीमा शाहरुख खान आयो भने सबैजना गुरु कुद्छ कुद्छ है हेर्नको लागि, होइन? त्यस्तै महत्त्व आज हाम्रा यहाँ रहनुभएका व्यक्तिले व्यक्तित्व बोकेको, होइन, हाम्रा प्रसिद्ध साहित्यकारहरूलाई पनि हेर्नुपर्छ। मेरो जीवनमा स्टुडेन्टको जीवनकालमा मैले देख्न पाएको भाइचन्द्र प्रधान, लखीदेव सिंह सुन्दास अनि हाम्रो सीताराम काफ्लेज्यू। सो हामी एकदम त्यतिखेर एकदम गर्वित ठान्थ्यौँ। त्यसरी नै तिमीहरू पनि गर्वित हुनुपर्छ, इन्सपायर हुनुपर्छ, यही भन्न चाहन्छु म स्टुडेन्टमा। र कविता यस्तो प्रकार छ, सायद धेरै लामो बोल्यो होला, होइन? अनि कविताको नाम चाहिँ मैले अब अप्सरा पो दिएँ हो। अब अप्सरा नाम सुन्दै सायद अलिक रोमान्टिक लाग्ला, सायद यहाँ विवाहित भइसकेकाहरूलाई चाहिँ त्यति इफेक्ट नपर्ला कविताले, तर जो जो पनि ब्याचलर हुनुहुन्छ सायद जीवनमा एकपल्ट चाहिँ यस्तो घटना भएका, जुन घटना चाहिँ ममा भएको थियो। अनि हाम्रो आजका प्राध्यापिका पनि ब्याचलरै हुनुहुन्छ। बिहान मात्रै मैले यसो मिस कुन चाहिँ कविता पढ्नु पर्नु हेर्नुहोस् न, यहाँ अप्सरा अप्सरा भन्नुभयो, लु त त्यसो भए भनिकन आज बिहानै निर्णय गरेको। ल कविता यस्तो छ है, ल मेरो कविता अप्सरा। मैले अघि कहानी भनिहालेँ, कालिम्पोङमा बसको टिकट काट्दाखेरिको यो एउटा इन्सिडेन्ट हो, म माथि भएको थियो। र कविता चाहिँ कसरी बनाउनुपर्छ, कसरी प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ मैले खासमा मेरा विद्यार्थीहरूलाई पनि जनाउन चाहेको यस कविताले। यस्तो छ कविता अप्सरा। गाडीको टिकट काटिन्न भनी म गएँ बस स्ट्यान्ड। टिकट काटी म बसिरहेथेँ, भए म दुई पल्ट्याङ। के पो भयो, के पो भयो भने आफैलाई मै छक्क परेछु। उसलाई देखि लट्टिएछ आँखा, मै मक्ख भएछु। यस्तो छ हेर्नुहोस् यहाँ। मै मात्र मक्ख भएको होइन, ऊ पनि उस्तै थिइन्।
अनुहार रातो बनाई हतार टिकट काट्न गई। लिएर टिकट आइन उनी, एउटै बस परेछ। खुल्दुली मच्यो मनभित्र मेरो खुसीले भरेछ। बस आइपुग्यो कालिम्पोङदेखि, म चाहिँ हेर्दैछु उसलाई। परेछ सिट दायाँ र बायाँ, हेर्दैछिन् उसले पनि मलाई। हेरेर उनी मुस्कुराउँछिन्, हेरेर उनी मुस्कुराउँछिन्, मदेखि लजाउँछिन्। लजाई बेसी टोलिँदै उसको केशलाई सजाउँछिन्। म पनि आफै मुसुक्क हाँस्दै आफैलाई सम्हाल्छु। म पनि आफै मुसुक्क हाँस्दै आफैलाई सम्हाल्छु। चञ्चले यो मन भन्छ नि फेरि उहीतिर ढल्कन्छु। केही बेरसम्म झ्यालदेखि बाहिर दृश्यलाई हेर्दछु। हेर्दै रमाउने प्रयास गरी म भाका फेर्दछु। आफूले आफूलाई टोलाउँदै गरेको। के मान्थ्यो यो मन, फेरि नयन पनि उहीतिर ढल्किन्छ। ठाउँ उसको आउन आँट्यो नि भन्दै यो हृदय सल्किन्छ। पहिलोपल्ट देखेको मैले, पहिलोपल्ट देखेको मैले राख्दैछु लेखेर, सायद उसले सोच्दै पो होलिन् म सुन्दर देखेर। म पनि उस्तै त्यस्तै ऊ अप्सरा झैँ तिमिएको। यात्रीहरू चाहिँ आरिस गर्छन् कमिलाले झैँ चिरेको। देखेर उनी एकछिन चुप बस्छिन्, देखेर उनी एकछिन चुप बस्छिन् मोबाइल खेलाउँदै। के भयो भन्दै सोध्दै थिए उसलाई मनमा नै बोलाउँदै। केही छिनपछि ऊ फेरि हेर्छिन् मायालु मुहार बनाई। केही क्षणपछि ऊ फेरि हेर्छिन् मायालु मुहार बनाई। बस रोक्छ बाक्तुल ओर्लिन्छिन् उनी म गए ल भनी जनाई। मन रुन्छ मेरो, मन रुन्छ मेरो, आँखा रसिन्छ उनी गइदिएपछि। के गर्नु भाग्य, के गर्नु भाग्य, यस्तै पो हो कि म सोझो भएपछि। म पनि मेरो गन्तव्य पुगे, ओर्लिए मेरो ठाउँ। चाल्दछु पाइला सर्दैन छिटो, मन भन्छ खोज्न जाउँ। अप्सरा जस्ती, अप्सरा जस्ती थिइन् उनी फुल झैँ फुलेकी। भिज्यो सिरानी आँसुले त्यस रात हृदय छ पोलेको। हुन्छ, मेरो कविता वाचन यहीँसम्म राख्दछु। धन्यवाद तपाईँ सबैलाई कविता सुनिदिनु भएकोमा। धन्यवाद।
धन्यवाद आदरणीय मर्सियमान सुब्बाज्यू, र आशा गर्छौँ भविष्यमा हजुरको अप्सरा पक्कै पनि भेटौँला है। र सबैबाट एकदमै सबैको समक्षमा यो जुन माहौल एउटा गम्भीर माहौल गइरहेको समयमा तपाईँले फेरि एउटा यो साहित्यकै रस हो र साहित्य रसमा कति हाम्रोमा शक्ति छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। र कुनै पनि कुरा मोनोटोनस हुँदा अलिक मजा पनि आउँदैन, फरक फरक हुनुपर्दो रहेछ। र अलिकति कार्यक्रममा थप सुगन्ध थपिदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। र हामीमाझ हामीले निम्ताएका थियौँ बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका स्रोतवक्ता श्रीमती गङ्गादेवी शर्माज्यू।